नै आउँछ। आफूलाई मेन्टेन गर्न कोसिस गरौँ, हामी सन्चो रहन कोसिस गरौँ, प्रभुको सेवा गर्दै रहौँ है। आज विभिन्न समुदायलाई सिकाउनु पर्ने शिक्षाको विषयमा तीतस 2:1-6 सम्मबाट हामी वचन हेर्न गइरहेका छौँ। म डाइरेक्ट अब वचनमै प्रवेश गर्न चाहन्छु। आउनुहोस् हेरौँ हामी। ल, यहाँ अब त्यति लामो पट्टा छ, त्यहाँ पढौँ। विभिन्न समुदायको निम्ति शिक्षा भन्ने कुरा छ। तिमीले चाहिँ जे पक्का धार्मिक सिद्धान्त सुहाउँदछ त्यही सिकाऊ भनेर तीतसलाई चाहिँ पावलले भनेको छ है। वृद्ध मानिसलाई संयमी, गम्भीर, समझदार, विश्वासमा पक्का, प्रेम र धैर्यमा दृढ हुन सिकाऊ है। वृद्ध मानिसहरूलाई पनि सिकाउनु पर्ने अवस्था आउँछ कहिले, यो विषय पनि भन्दछ। र यसरी नै वृद्ध स्त्रीहरू आचार व्यवहारमा श्रद्धालु हुनुपर्छ, मदखाने नगर्ने, धेरै मदपान नगर्ने हुनुपर्छ भन्ने आदेश दियो। जे असल छ तिनीहरूले त्यही सिकाउन्। अनि तिनीहरूले तरुणीहरूलाई आफ्ना आफ्ना पति र बालबच्चाहरूलाई प्रेम गर्न र तिनीहरू समझदार, पतिव्रता, भर्जन गर्न सक्ने, दयालु, आफ्ना पतिका अधीनमा रहने हुनलाई तालिम देऊन्, ताकि परमेश्वरका वचनको निम्ति निन्दा हुन नपाओस्, परमेश्वरको वचनको निन्दा हुन नपाओस्। त्यही भएपछि जवान मानिसलाई पनि आत्मसंयमी हुनलाई भनिदेऊ भन्छ है। र यसमा वृद्धहरूलाई के भन्ने, वृद्ध मानिसहरूलाई, अनि वृद्ध स्त्रीहरूलाई के भन्ने, अनि वृद्ध के भन्छ स्त्रीहरूलाई, त्यसपछि तरुणीहरूलाई भनेको जवान युवतीहरू जो विवाह गर्दैछन् उनीहरूलाई के सिकाउने, त्यसपछि युवाहरूलाई जवानहरूलाई के सिकाउने भन्ने कुराहरू पनि निर्देशन दिएको पाइन्छ यो विवरणमा है त। त्यस कारण हामी अर्को पाठ के अरे अर्को पाना हेर्नेछौँ। फेरि स्मरण गरौँ। अब यो अलिकति यसको स्ट्याटिस्टिक नै पहिले विचार गरौँ, त्यसपछि हामी छलफल गरौँला। वृद्ध मानिसले चाहिँ के भन्नु सिकाएको छ, कसैले पढिदिनुहोस् त एकजनाले दाजुभाइबाट।
वृद्ध मानिसलाई संयमी, गम्भीर, समझदार, विश्वासमा पक्का, प्रेम र धैर्यमा दृढ हुनु।
हजुर, यो कुरा चाहिँ एकदमै आवश्यक कुरा हो। हुन त क्रेटमा यो कुरा सिकाउन सजिलो थिएन, तरै पनि सिकाउनु भनेर तीतसलाई चाहिँ त्यहाँ राखिएको छ। वृद्ध मानिसहरूलाई चाहिँ संयमी हुन सिकाउनु पर्ने देखियो, गम्भीर हुन सिकाउनु पर्यो, समझदार हुन सिकाउनु पर्यो, विश्वासमा पक्का, प्रेम र धैर्यमा दृढ। है विषयमा विशेष गरी अब संयमीको विषयमा त वृद्ध मानिसहरू त जीवनको धेरै उतार चढावहरू भोग्दै आउँदाखेरि धेरै कुराहरूको संयम, आत्मसंयम अप्नाउनु सिकिसकेको हुन्छ भन्ने हाम्रो आकलन विचार। तरै पनि वृद्ध हुँदै गइसकेपछिको अनुभवहरू वृद्ध मानिसहरूलाई धेरै थाहा हुन्छ, तर वृद्ध नभएकोहरूलाई त्यति थाहा हुँदैन। वृद्ध नभएकोहरूले चाहिँ वृद्धहरूलाई हेरेर थाहा पाउने कुरा हो, उनीहरूको बारेमा बुझेर पढेर उनीहरूको कुरा सुनेर थाहा पाउने कुरा होइन त। वृद्धै भइसकेको त कोही पनि आइपुगेको छैन होला अहिलेसम्म, कुनै समय हुनुहुन्थ्यो, उहाँहरू जानुभएको छ। वृद्ध मानिस चाहिँ के कुरामा संयम हुन सिकाउनु पर्ने त? उनीहरू के कुरामा असंयम हुन्छ? धेरै कुरामा संयम हुन सिकिसकेको हुन्छ, जीवनको दुःख सुखले सिकाएको हुन्छ भन्ने कुराहरू मलाई आउँछ। अनि विचार गर्दै जाँदा वृद्ध मानिसहरू चाहिँ अब मेरो त मर्ने काल त हो, मर्ने समय त हो, म त डाँडाको घाम जुन जस्तै घाम जस्तो भइसकेको त हो नि, मलाई जङ्गलले आऊ अनि घरले जा जा भन्ने बेला त हो नि, म त काल पर्खेर बसेको त हो नि भन्ने खालको भनाइ धेरै सुन्न पाइन्छ वृद्ध मानिसहरूले भने। अनि त्यसो हो भने जीवनको के आशा छ त? त्यस्तो हो भने जीवनको आशा के छ? त्यस कारणले अब कतिजना वृद्ध मानिसहरू घाम तापेर बसिराखेको मैले देखेको छु, उहाँहरू गफ गरेर बसिराखेको देखेको छु। विशेष गरी चाहिँ जसको बुढेसकालमा जो रिटायर्ड जीवन जिउँदैछ। उनीहरू त्योभन्दा अगाडि युवा हुँदाखेरि जागिर खान्थ्यो, सरकारी जागिर खान्थ्यो अथवा कुनै जागिर खान्थ्यो, जसले गर्दा ऊ अब रिटायर भएको छ तर उसलाई चाहिँ पेन्सन आउँछ। उसले चाहिँ वृद्धकालमा खानको लागि, जिउनको लागि उसलाई आर्थिक सहायता मिलिराखेको छ। त्यस्तो व्यक्तिहरूले चाहिँ विशेष गरी यसरी बसेको मैले पाएको छु। तर यस्तो वृद्ध व्यक्तिहरू छन् जो उहाँहरूकै उमेरको छ, उहाँहरू जस्तै पाको भएको छ, तर उहाँहरू सक्रिय हुनुहुन्छ। उहाँहरू मलाई घरले जा जा वनले आइज भन्दैछ भन्दैन, म डाँडामाथिको घाँ हो भनेर भन्दैन, म त काल त पर्खेर बसेको भनेर भन्दैन। त्यसमा चाहिँ मेरो बुवा पनि हुनुहुन्थ्यो। मेरो बुवाले कहिले पनि भन्नु भएन म काल पर्खेर बसेको, मैले कहिले सुनिनँ। अनि डाँडामाथि घाम पनि कहिले सुनिनँ, घरले जा र वनले आइज भन्दैछ भनेर कहिले भनेको सुनिनँ मेरो बुवाले। उहाँको पेन्सन थिएन, बाँचिन्जेलसम्म काम गर्नै पर्थ्यो। त्यस कारणले आफै काम गर्नुहुन्थ्यो, सकेको जति गर्नु नै हुन्थ्यो। लास्टमासम्म पनि अस्ति बित्नु भयो नि होइन, 4 दिनको बिरामी र पाँचौँ दिनमा त्यस्तो भयो। 4 दिन बिरामी हुनुभन्दा अगाडिको दिनसम्म काम नै गरिराख्नु। उहाँले गर्न सक्ने कामहरू परिवर्तन भएको थियो पहिलेभन्दा। पहिले खेतीपाती, हलो जोत्ने, रुख पसेर ढाका झार्ने सबै कुराहरू गर्नुहुन्थ्यो, माछा मारेर ल्याउने, सिकार गरेर हामीलाई खुवाउने, यो सबै गर्नुहुन्थ्यो। तर वृद्ध भएपछि त्यो कुराहरू गर्न छोड्नु भएको थियो। वृद्ध भइसकेपछि उहाँले घरमै बसेर गर्ने कामहरू गर्नुहुन्थ्यो। जस्तै घरकै छेउमा बारीमा गएर चाहिँ तरुल रोप्नुहुन्थ्यो, त्यसमा अलिकति राम्रो तरुल फरोस् भनेर माटो उठाइदिनुहुन्थ्यो, ड्याङ उठाइदिनुहुन्थ्यो। अनि हाम्रो नरिवलको बोट छ, नरिवलको पातहरू झर्छ, त्यो झरेको पात बिस्तारै कलेक्सन गरेर ल्याएर सबै निकाल्नुहुन्थ्यो। अनि त्यसपछि पात सबै निकालेर त्यसको यस्तो आउँछ नि होइन, थाक्रो जस्तो आउँछ, अनि त्यसको चाहिँ झाडु बन्छ, अनि झाडु बनाउनु, अनि त्यो झाडु चाहिँ आफू पनि चलाउनु मिल्यो। अनि मधेसतिरबाट आउँथ्यो कतिजना किन्नेहरू, उनीहरूलाई बेच्नुहुन्थ्यो। त्यस्तो थुप्रै कामहरू उहाँले गरिराख्नुहुन्थ्यो। अब के भन्छ, सुपारी झर्थ्यो, हाम्रोमा सुपारी छ, सुपारी झर्थ्यो, कलेक्सन गरेर ल्याएर बनाएर सुकाएर टक्क पार्नुहुन्थ्यो। उहाँको चाहिँ मधेसबाट आउने उहाँ जस्तै उमेरका पाको पाको मधेसी दाईहरू पनि साथी भएको। उहाँको त्यो अन्तिम संस्कार गर्ने बेलामा रुँदै रुँदै एकजना आउनुभएको थियो, म उहाँको अनुहार हेर्छु भन्दै हेर्नु हाम्रो जयराम भाइले देखेछ, अनि उसले लिएर अनुहार हेर्न लायो, त्यसपछि रुँदै रुँदै जानु। अनि 2-4 दिनपछि फेरि त्यहाँ अर्को आउनुभएछ साथी, त्यस्तै नै केरा किन्ने, केरा सधैँ त्यहाँबाट किनेर लाने, बाउसँग 1 घन्टा 1.5 घन्टा गफ लाउने, बाउले हँसाउने रहेछ, बस्ने, अनि खानेकुरा पनि दिने रहेछ, खाने, त्यस्तो भए पनि साथी भएर रहेछ। त्यो मान्छे पनि आएछ, अनि खोइ बुढा म केरा किन्न आएको भनेछ, बुढा बुवा त यस्तो यस्तो भयो भनेछ, अनि पिल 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 गर्दै गएर जानुभएछ, यस्तो गर्थ्यो उस्तो गर्थ्यो, अब मलाई कसले भात खुवाउँछ, मलाई कसले गफ लाउँछ, कसले अब मलाई हँसाउँछ भनेर भनेको। एउटा इक्जाम्पल मैले दिएको है, भनेको आफ्नो जीवनको अन्तिम अवस्थाहरूमा अब म त मर्नु मात्रै बाँकी छ, कुन दिन मर्छु भनेर सोच्नुभन्दा बाँचुन्जेल म केही राम्रो कुराहरू गर्छु भन्ने सोच्नु कति फरक छ। यो कुरामा पनि आत्मसंयमको कुरा आउँछ होला भनेर मैले चाहिँ जोडेको। अब गम्भीर समझदारको कुराहरू त्यो छँदैछ, यो सबै कुरा म गर्दिनँ होला। विश्वासमा पक्का भन्ने कुरा पनि गर्न चाहन्छु। जे कुरा बोलिएको छ त्यो कुरा अनुसार जिउनु पर्छ हामी। अनि अरूको नजरमा विश्वासमा पक्का भइन्छ, अरूले भरोसा गर्न सक्छ, अरूहरू प्रसन्न हुने एउटा ठाउँ हुन्छ। जस्तो केरा घारी छ हाम्रोमा, अनि मधेसबाट आउनुहुन्थ्यो उहाँहरू, यतिवटा 10वटा केराको यति यति फलेको रहेछ, यतिको दाम म 4000 दिन्छु, एक महिनापछि आउँछु, यो दिनलाई म एक महिनापछि आउँछु, यो 10 घडी 10 घडी केरा मेरो भयो, तपाईँलाई म 4000 दिन्छु भनेर हाम्रो बुवालाई 4000 दिएर जान्थ्यो। अनि आउँदाखेरि त्यो 10 घडी केरा त्यहाँ चराले खाएको होस्, पाकेको होस्, कुहेको होस् अथवा त्यस्तै काँचै होस्, त्यस्तै हुनुपर्छ। अनि त्यो मान्छेले के गर्छ, भरोसा गर्छ, विश्वास गर्छ नि, त्यस्तै गर्नु। अनि बिचमा पाक्यो, कुनै केरा त पाक्छ, अब पाकेछ, यसले मेरो पैसा त बित्न सकेको छ, अब म यो केरा चाहिँ खाइदिनु पर्यो, यो आउँदा त यो पाकेर झऱ्यो भनिदिन्छु भनेर त्यो खालको सोच गरेर कतिजनाले खाइदिने, कतिले अर्कैलाई पनि बेचिदिने, त्यस्तो पनि हुन्छ। त्यस्तो भने विश्वासमा पक्का हुँदैन। यो व्यावहारिक कुराहरू है। त्यसरी नै परमेश्वरलाई विश्वास गरेको छ भने पनि परमेश्वरको विश्वासप्रति विश्वासमा पक्का हुने कुरा। अहिले क्रिस्चियनहरूमा विश्वासको खडेरी आएको छ। विश्वासीहरूको कुरा गर्दाखेरि तपाईँ त विश्वासी हो तर विश्वासीकै छैन भनेर भन्छ मानिसहरूले। क्रिस्चियन हो तर क्रिस्ट जस्तै जिउँदैन भनेर भन्छ मानिसहरूले। त्यस कारणले हामी क्रिस्चियनहरूलाई अहिले विश्वासमा पक्का भएर बस्नु जरुरी हुन्छ। जहिले पनि पक्का भएर बस्नु जरुरी हुन्छ। तर अहिले चाहिँ चुनौती छ, धेरै चुनौती छ। किन चुनौती छ भन्दाखेरि धेरै क्रिस्चियनहरू चाहिँ विश्वासमा पक्का छैनन्। बोल्छन् एउटा, काम गर्ने बेलामा अर्कै गर्छ। म तपाईँलाई प्रेम गर्छु भनेर भन्छ, म तपाईँलाई सहायता गर्छु, परमेश्वरको प्रेमले प्रेम गरिरहन्छु भनेर भन्छ, तर गरेको बेला गर्दैन। त्यस्तो भयो भने विश्वासमा पक्का भइँदैन, हामी भरोसायोग्य भइँदैनौँ। हामी चाहिँ परमेश्वरका स्वरूपमा बनिएकाहरू हो, होइन? अनि ख्रीष्ट येशूलाई जसरी परमेश्वरले पठाउनु भयो, उहाँ त्यसरी नै हामीलाई पठाउनु भएको छ। आज हामी चाहिँ यो संसारमा विश्वासमा पक्का हुन जरुरी छ सबैजना। अनि पो राम्रो हुन्छ, अनि पो परमेश्वरको गुण देखिन्छ। अनि मेरो नाम त नामै विश्वास। कतिजना मानिसहरूसँग कुरा गर्दा, काम गर्दा जिस्किने बानी हुन्छ, उडाउने ठट्टा गर्ने बानीहरू हुन्छ। अनि त्यो मानिसहरूले चाहिँ नाम त विश्वास तर काम चाहिँ कस्तो हेरौँला भनेर भन्छ। मलाई कतिचोटि भनेको छ साथीहरूले है, चिनजान भएको यस्तो कुराकानी गर्नु, अनि म चुप लागि बस्छु, अनि म चाहिँ कामले पनि देखाउने कोसिस गर्छु। किन ढाँट्ने मेरो कुनै उद्देश्य छैन भने अब चुप लागि बस्ने, काम आफ्नो गर्ने, आफै नै विश्वासयोग्य ठहरिन्छ। अब तपाईँको कसैको नाम विश्वास छैन अनि तपाईँलाई चाहिँ यसरी भन्यो भने च्यालेन्ज कम हुन्छ होला, तर मलाई चाहिँ नामै विश्वास भएकोले विश्वासिलो हुनु चाहिँ एकदमै चुनौती हुन्छ कि। नाम चाहिँ विश्वास, काम चाहिँ विश्वासिलो छैन भन्यो भने यति साह्रो हट हुन्छ मलाई। त्यस कारणले विश्वासिलो हुनु मलाई एकदमै चुनौती छ, हुन पर्छ पर्छ भनेर मैले आफैले आफूलाई पनि भन्छु। र म पनि विश्वासमा पक्का हुन चाहन्छु। अब यतिका दिनहरू, यतिका वर्षहरू तपाईँहरूसँग व्यवहार गर्दा कतिचोटि मैले बिर्सेर कुनै कुराहरू बिराएको छु भने विश्वासमा पक्का नभएको हुनसक्छ तपाईँको विचारमा। तपाईँले मलाई भन्नु भएन होला सायद, अङ्कल भनेर अथवा दाई भनेर अथवा भाइ भनेर भन्नु भएन होला, तर तपाईँको मनमा हुनसक्छ यो मान्छेले त्यो बेला विश्वासघात गरेको थियो। त्यस्तो छ भने मलाई सुटुक्कै भएर भन्नु होला, म सच्याउने कोसिस गर्छु। कहिलेकाहीँ बिर्सेर हुन्छ, बिर्स्यो भने के चाहिँ लाग्छ, बिर्सिएपछि त के चाहिँ लाग्छ होइन, बिर्सिँदा तर सम्झेर पनि गर्न सकिनँ भने त्यो मेरो ठुलै गल्ती हो, सच्याउने कोसिस गर्छु। तर विश्वासको विषयमा पक्का हुनुपर्छ हामी, र म पनि हुन्छु, म हुनैपर्छ। अझ विश्वासमा पक्का हुन सक्दिनँ भने म प्रचार गर्दिनँ, बुझ्नुभयो? किनकि बोलेर मात्रै हुँदैन, बोले अनुसार व्यवहार गर्नुपर्छ होइन। त्यस कारणले प्रेम र दृढतामा, प्रेम र धैर्यमा विश्वास दृढ हुन भन्ने कुरा यो सबैलाई जरुरी नै हो। तर वृद्धहरूलाई पनि यो सिकाउनु जरुरी हुँदो रहेछ। वृद्ध जीवन शरीरले भए तापनि मन चञ्चल हुँदाखेरि कहिलेकाहीँ प्रेम र धैर्यतामा दृढ हुन सकिँदैन। यो प्रेम सेलाउने कुराहरू वृद्ध मानिसहरूमा पनि हुन सक्छ। युवाहरूमा छिट्टो हुन्छ, धेरै जसो हुन्छ, तर वृद्धमा अलिक कम हुन्छ, तर वृद्धमा पनि हुँदो रहेछ। त्यसै कारणले वृद्धहरूलाई पनि यो प्रेम र धैर्यतामा दृढ हुन सिकाउनु पर्ने रहेछ। चाहिँ विशेष गरी परमेश्वरको प्रेमको कुरा हो, होइन, परमेश्वरको प्रेमको कुरा हुन्छ। हामी अर्को पाना हेर्छौँ। वृद्ध मानिस मैले राख्नु खोजेँ, कतिको वृद्ध हुनुहुन्छ? म पनि वृद्ध हुँदा अलिक वृद्ध भएपछि यस्तै हुन्छ कि भनेर मैले चाहिँ यो अलिक मिल्छ कि भनेर राखेँ। नाक त्यस्तै त्यस्तै हुन्छ होला भनेर, कान पनि ठुलै छ भनेर चाहिँ राखेको। अब वृद्ध स्त्रीहरूलाई, अर्को वृद्ध स्त्रीहरूलाई के गर्नु रहेछ? दिदीबहिनीले पढाइ सुनाउँछ कसैले यो अगाडिको लाइनबाट। मालविका।
वृद्ध स्त्रीहरूलाई आचार व्यवहारमा श्रद्धालु
श्रद्धालु।
हुनुपर्छ, पछ्याइ नगर्ने, धेरै मद्यपान नगर्ने, जे असल छ तिनीहरूले त्यही सिकाउने।
हस्, धन्यवाद पढाइको लागि। आचार व्यवहारमा भनेको व्यवहार गर्दाखेरि, वृद्ध स्त्रीहरूले व्यवहार गर्दा, बोल्दा, के गर्दा चाहिँ श्रद्धालु हुनुहुन्छ। श्रद्धालु भनेको श्रद्धा गर्ने, श्रद्धा भनेको आदर पनि भयो र केही दिएर खुसी पार्न सक्ने, केही मिठो बोलेर, केही आदरका शब्दहरू बोलेर पनि आउनुहोस् है कसैलाई भन्दा घरमा आयो भने भित्रै बस्नुहोस् न, सिक्कामा बस्नुहोस् न, बिरामा बस्नुहोस् न, कुर्सीमै बस्नुहोस् न भनेर भन्छ नि। अब यसरी चाहिँ श्रद्धा देखाउने कुरा। अनि अब वृद्ध स्त्रीको कुरा गऱ्यो भने आमाकै कुरा गर्नु पर्ने होइन। अब मेरो परिवारको सबभन्दा वृद्ध नै आमा हो। बज्यूलाई देख्न पाइएन, बुवालाई बाजेलाई पनि देख्न पाइएन, त्यस कारण उहाँकै कुरा गर्छु है। अब छोराछोरीलाई त त्यो गरिहाल्छ, म के भन्नु र, तपाईँ सबैलाई नै सबैको आमा बाबाले गर्छ राम्रो। तर एकजना नाति पर्नेले भन्दै हुन्थ्यो, अनि म यो घरमा आउँदाखेरि आउनु बित्तिकै बज्यूले चाहिँ ए नाति आइस, के खान्छस् त अब भनेर भनिहाल्नुहुन्थ्यो। अनि प्रायः जसो बिस्कुट कहिले राखिरहेको भने बिस्कुट निकालेर दिनुहुन्थ्यो। अनि केरा चाहिँ कहिले पनि नठुन्थ्यो हाम्रो घरमा, हाम्रो गाउँमा गएर सोध्नुभयो भने त्यसै भन्छ मान्छे, अनि केरा पाकेको छ खान्छस् भनेर लिएर केरा दिइहाल्नु। अब मन पर्न त केरा त धेरै राम्रो हुन्छ होइन। अब भोक लागेको बेला पाकेको केरा भन्दै भनाइ नै छ। मलाई पनि केरा एकदम मनपर्छ। वनको केरादेखि लिएर हटिया केरादेखि लिएर सम्पूर्ण खालको केरा म कुनै पनि बार्दिनँ, भनेको कुनै पनि म बार्दिनँ। भोक लाग्यो भने मिठो मानेर खान्छु। बच्चाहरूलाई त केरा मन पर्दैन, त्यो आफ्नो ठाउँमा छ, मन परेन भने बिस्कुट पाउनुहुन्छ। हाम्रो आमाले चाहिँ त्यसरी बिस्कुट के अरे नत्र केरा दिने गर्नुहुन्थ्यो। अनि अब हामी क्रिस्चियनहरू कोही विश्वासी वृद्ध आमाको गयो, वृद्ध स्त्रीहरूकोमा गयो, अथवा वृद्ध स्त्री हुनुहुन्छ तपाईँको कोही हामी विश्वासीहरूमध्ये अथवा नन क्रिस्चियन पनि, अविश्वास अक्रिस्चियन पनि आयो भने तपाईँले श्रद्धालु व्यवहार गर्नुहुन्छ, यो आशा हुन्छ कि यो मान्छे वृद्ध छ, अनुभवी छ र क्रिस्चियन पनि हो भनिसकेपछि राम्रो कुराहरूको आशा गरेको हुन्छ मान्छे। ढाँट्ने, छल्ने, कराउने, गनगन गर्ने यस्तो त्यति आशा गरेको हुँदैन मान्छे। तर श्रद्धालु हुनुपर्छ भनेर यहाँ त्यो भनिराखेको छ। श्रद्धा भयो भने कति खुसी भएर प्रार्थना गरेर त्यहाँबाट त्यो मान्छे जान्छ होइन। मदखाइ भन्ने भनेको के हो? मदखाइ भनेको थाहा छ तपाईँहरूले? कसरी भनिदिनुहोस्। बढी देखाउने होइन, कुनै कुरालाई धेरै बढाइ चढाइ गर्ने होला। म यस्तो थिएँ, म यस्तो थिएँ, म उस्तो छु, तिमीहरू खोइ भनेर त्यो हुनसक्छ होइन। अनि मद्यपान नगर्ने, धेरै मद्यपान नगर्ने भन्छ होइन। धेरै मद्यपान गऱ्यो भने त होस गुमाउँछ नि त, त्यस कारणले धेरै मद्यपान नगर्ने हुनुपर्छ। होस गुमायो भने त श्रद्धा त होइन, के हुन्छ हुन्छ होइन, क्रुद्ध हुन्छ त। अनि जे असल छ तिनीहरूले त्यही सिकाउन् भनेर त्यो स्त्रीहरूले पनि के गर्नु पर्ने रहेछ? वृद्ध स्त्रीहरूले भन्दाखेरि सिकाउनु पर्ने रहेछ। यो सिकाउनलाई पनि तीतसले वृद्ध स्त्रीहरूलाई सिकाउनु पर्ने हो। त्यस कारणले यो सिकाउने क्रम चाहिँ एक पुस्ताबाट अर्को पुस्तामा जान्छ। अहिले हामीहरूलाई चाहिँ हाम्रो बुवा आमाले सिकाएको कुरा हामीले सिक्यौँ, अब फेरि हामी आफ्नो सन्तानहरूलाई सिकाउँछौँ। यसरी उनीहरूले फेरि आफ्नो सन्तानहरूलाई सिकाउँदै जान्छ। अनि गाह्रो भए पनि सजिलो भए पनि सिकाउनु पर्छ, सिक्न पनि पर्छ। अनि अर्को हामी हेर्नेछौँ त त्यहाँ एउटा वृद्ध स्त्री पनि राखेको है, दाँतहरू धेरै धेरै झरिसक्यो, अगाडिको एउटा चाहिँ गएको थियो। हाम्रो आमाको पनि 5-6वटा दाँत बाँकी थियो, अरू सबै झरिसकेको थियो। हाँस्दाखेरि यस्तै हुन्थ्यो। अनि दाँत लाउने, पुरै दाँत त्यो नक्कली दाँत हुन्छ नि, त्यो लाउने भनेर म सोध्थेँ, लाएर के गर्नु र अप्ठ्यारो हुन्छ भनेर भन्नुहुन्थ्यो। अनि लाइएन, त्यतिकै जानु। बुवाको पनि त्यस्तै भयो। अर्को हेरौँ, तरुनीहरूलाई चाहिँ अब के अरे जेनिल पढ्नु।
आफ्ना पति र बालबच्चाहरूलाई प्रेम गर्न र उनीहरूलाई समझदार, पतिव्रता भएसम्म र गर्न सक्ने दयालु तथा आफ्ना पतिका अधीनमा रहने हुनलाई तालिम, ताकि परमेश्वरका वचनको निन्दा हुन नपाओस्।
हस्, धन्यवाद पढाइ है। अब यो चाहिँ यहाँ जरुरी छ। अहिले हाम्रो पनि यहाँ जति छौँ नि, हतार नगर्नुहोस् है तपाईँहरू। त्यसै गरी अब तरुनी भनेको छ, यो एकदम ठेट नेपाली हो। अहिले तरुनी भनेको मनपर्छ कि पर्दैन मलाई थाहा छैन, तर युवती भन्यो भने राम्रो लाग्छ होला होइन। तरुनी पनि ठेट नेपाली हो, राम्रै हुन्छ, मलाई त मनपर्छ, एकदम राम्रो लाग्छ। यहाँ प्रयोग गरेको त्यो भएर जस्तो जस्तो लागेको राखेको तरुनी भनेको एकदम राम्रो लाग्छ मलाई, त्यो शब्द एकदम मिल्छ नि। तर तरुनीहरू चाहिँ भनेको युवतीहरू, जवान भएको बहिनीहरू चाहिँ कोही केटा मन परेमा हतार हतार थाप ठोक्ने, भाग्ने। अब कसैको थर मिल्दैन, कसैको धार्मिकता धर्म मिल्दैन, के के भनेर बाबाआमाले स्वीकृति दिँदैन भनेर भाग्ने काम चाहिँ गर्नु हुँदैन। यो सुन्दाखेरि मन पर्दैन होइन, तर एकदम मैले भन्नै पर्छ। म पनि जवान थिएँ, मलाई नि यस्तो अवस्था आउन सक्थ्यो, अनि तपाईँहरूलाई पनि आएको हुनसक्छ, आइराखेको पनि हुनसक्छ, होसियार हुनु। यहाँ हेर्नुहोस् है, अब तरुनीहरूले चाहिँ के सिक्नु पर्ने रहेछ पहिले बिहे गर्नुभन्दा अगाडि? आफ्ना पति, पति भनेको हस्बेन्ड, अहिले त हस्बेन्ड, आफ्नो हस्बेन्ड र बालबच्चालाई प्रेम गर्ने हुनुपर्छ। अब प्रेम त गरिहाल्छु भनेर भन्नु होला, सजिलो छ भन्नु होला। जो जवान हुँदै गरेको बहिनीहरू सुन्नु है, तिनीहरू समझदार हुनुपर्छ अरे। समझदार हुने के हो? कुरा बुझ्ने, कुरा बुझ्ने मात्र होइन, जे ठिक छ त्यो पत्ता लगाउने र त्यो गर्ने समझदार हुने। अनि पतिव्रता, पतिव्रता भने के हो? पतिलाई मन परेन भने डिभोर्स दिने हो पतिव्रता भने। पतिलाई मन परेन भने तँ भन्न थाल्ने, तिमी तिमी भने बोलिरहेछ, मन परेन भने तँ भन्न थाल्ने, अनि खुट्टा बजार्ने यस्तो ढ्याङ अनि भएन भने म जान्छु भन्ने। पतिव्रता के हो? पतिव्रता भनेको पतिले भनेको मान्ने, छोटकरी। पतिले घोप्टो पारेर टाउकोमा हान्यो भने पनि सहनुपर्छ। तर केटाहरूलाई फेरि त्यसो गर्नु हुँदैन भनेर म भन्छु नि त, होइन? मान्नु पर्यो नि त पतिव्रता। अब खाना पकाउँदै हुन्छ होला घरमा, पति ढिलो गर्यो कामले, अनि घरमा पर्खेर बस्नुपर्छ होला, ऊ आयो नि त, अनि सँगै खाने कि पाकेपछि खाएर त्यतिकै राम्रोसँग नचोपी छोडिदिनु, पति आएर खाओस्। पतिव्रता कस्तो हुन्छ? तपाईँ घरमा गएर डिक्सनरी हेर्नु होला, नेपाली शब्दकोश हेर्नु गर्नु, पतिव्रता कति राम्रो हुन्छ। पतिव्रता चाहिँ प्रेमले भरिपूर्ण हुन्छ, पतिव्रता आदरले भरिपूर्ण हुन्छ, पतिव्रता परमेश्वरको भयले भरिपूर्ण हुन्छ। अब मेरो संस्कारमा फेरि हाम्रो घरमा चाहिँ चलनमा खाना पकाएर बेलुका ढिलो गरेँ म भने महिलाले चाहिँ घरकोहरूले चाहिँ मलाई पर्खिने चलन छैन। यो चाहिँ हाम्रो सहमति भएको, पर्खिँदैन। पाकेको बेला आइपुगेँ अथवा अगाडि आइपुगेँ भने सँगै खाने हो। खाना पाक्यो है, खाना खान आउनु भन्ने चाहिँ आवाज आउँछ नै, त्यति भएपछि खुरुक्क गएर बस्ने हो, खाने हो। नत्र भने पस्किसकेको हुन्छ, म आउँछु आउँछु भन्दै कम्प्युटर काम गरे भने खाइसक्छ, त्यो बेला पर्खिँदैन। त्यो हाम्रो सहमति भएको, त्यो भएर म रिसाउँदिनँ पनि, मेरो श्रीमतीले छोराछोरीले पर्खिनु पर्दैन मलाई। त्यो चाहिँ हाम्रो सहमति भएकोले त्यो छ। त्यसैले पतिव्रता मैले मानेको छु, महिमाको प्रति। मलाई पर्खेन भनेर म कहीँ मन पनि रिसाउँदिनँ, कहिले रिसाएको छैन है। हाम्रो घरमा चाहिँ बुवा आमाको चलनमा चाहिँ पर्खिने चलन थियो। आज बुवा आजको रात घरमा आउनुहुन्न भने मात्र पकाएर पाउँदैन हामीले खाने हो, छोराछोरीले खाने, नत्र पर्खिने हो। हामीले खाए पनि भोकाएर रुन थाले, सुत्न निद्रा लाग्यो भने पनि हामी खाए पनि तपाईँले पर्खिने चलन थियो। त्यो पतिव्रता नै हो। ल अब योभन्दा धेरै नभनौँ कि यो सिकेर मात्रै बिहे गर्नुपर्छ बहिनीहरूले। जो जो बहिनीहरू फलक हुनुहुन्छ नि, बहिनी फलक बिहे गर्नुभन्दा अगाडि यो कुरा सिकेर गर्ने हो भने तयार, हृदयमा खुसीले तयार छ भने चाहिँ बिहे गर्दा हुन्छ। हामी बिहे दिनु तयार छौँ। यो नसिकिकन ए म त बुढालाई त दाँत झारिदिन्छु भनेर म त जान्छु भन्ने हो भने हामी बिहे दिनु सक्दैनौँ, साँच्चै भनेको है।
किनभने त्यो अधिकार हामीलाई परमेश्वरले दिनु हो। बुझ्नुभयो? यो प्रेम साथ भन्दैछु मैले, आदर साथ भन्दैछु। तपाईँहरूको बिहे यस्तो दामी हुन्छ, यो कुरा तयार भएर बिहे गर्नुभयो भने, त्यो भएर हामी पनि राम्रो बिहे गरिदिन्छौँ। बुझ्नुभयो? तपाईँलाई बरु पैसाले रोक्दैन, यो कुरा तयार भएन भने तपाईँलाई बिहे रोक्छ। कुरो बुझ्नु होला। त्यो भएर राम्रो सिक्नु, घरजम गर्न सक्ने हो। बिहे गर्नु बित्तिकै छुट्टिएर कोठामा बस्छु, बुढालाई खुसी पारेर भइगयो नि, अरू परिवार जेसुकै होस् भन्नुहोस् मिल्दैन। घरजम गर्न सक्ने भनेको बुढासँग मिलेर जिन्दगी अगाडि बढाउनु पर्यो। परिवारहरूलाई पनि समझदारीमा व्यवहार गर्नु पर्यो। सासू हुन्छ, ससुरा हुन्छ, काका सासू थुप्रो हुन्छ होइन, देवरहरू हुन्छ, जेठाजु हुन्छ, थुप्रो हुन्छ, अनि छोरा मान्छेको पनि हुन्छ। त्यो अहिले भन्दैन किनभने तरुनीहरूलाई भन्दैछु। त्यो भएर घरजम गर्न सक्ने, खाना पकाएर खुवाएर मात्रै हुन्न होइन, सबै व्यवहारहरू मिलाउने, आर्थिक व्यवहार मिलाउने, सङ्गतिको कुराहरू मिलाउने, समयमा चचाउन सक्ने होइन, केटाकेटीलाई लुगा सुगा टक्क जुत्ता सुत्ता गरेर सिगान सिगान अगाडि धोएर पुछेर चाहिँ चट्ट पारेर ल्याउनु सक्नु सानो कुरो छैन नि त होइन। अल्छी तिग्रेलाई त हुँदैन नि त। बिहान 9 बजीसम्म सुत्ने, 10 बजीसम्म सुत्ने महिला अथवा जो जवान केटी छ ऊ चाहिँ बिहे गरेपछि मलाई त खाना पकाउन आउँदैन, तिमी जेसुकै गर भनेर बुढालाई भन्यो भने एक दुई दिन त किनेर ल्याउँछ होला नि होइन, चाउमिन ल्याउँछ होला, मोमो ल्याउँछ होला, के के ल्याउँछ होला। बुढाले पनि कहिले यसो पकाउँछ होला, आउँदैन त्यसलाई पनि, आजकलकोलाई भनौँ न प्रायः जसोलाई आउँदैन। त्यसपछि के गर्ने, होटलबाट दैनिक रूपमा मगाउने होइन, रेस्टुरेन्टबाट मगाउने पुग्छ। अनि त्यस्तो पाराले काम चाहिँ नगर्ने, 9 बजी 10 बजीसम्म सुत्ने। त्यस्तो छ भने बिहे नगरेको मान्छेले बिहे नगरेको राम्रो भन्दिनँ, तर बिहे नगर्नु के भन्छ, बिहे गर्नुभन्दा अगाडि त्यस्तो छ भने अब यो कुरा नसचाएसम्म बिहे नगरिकन यो सचाउनेतिर पहिले लाग्नुपर्छ। अनि तयार छ भने बिहे गर्दा त्यस्तो राम्रो हुन्छ। दयालु त हुनुपर्छ, आफ्नो आफ्नो पतिको अधीनमा रहने हुनुपर्छ है होइन। पतिको अधीनमा रहने भनेको सधैँ पतिले जे जे गर्छ मान्ने भनेको होइन। अहिले महिला अधिकार पनि छ, तर मानव अधिकार छैन। फेरि महिलाहरू अति नै भयो भने फेरि मानव अधिकार नै चेप्छ, मानव अधिकार छोरा मान्छे पर्छ होइन। त्यस कारणले सबै कुराको अन्तिममा ब्यालेन्स हुनु नै पर्छ, सन्तुलन हुनु नै पर्छ। स्त्रीले आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो, पुरुषले आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो, जिम्मेवारी कर्तव्य, त्यसमा प्रेमले पनि जितेर कति राम्रा, त्योभन्दा राम्रो कुरा गर्नु पर्यो। मेरो कर्तव्य हो, मेरो जिम्मा हो, मैले गर्नै पर्छ भनेर मात्र होइन, प्रेम साथ गरेको कुरा राम्रो हुन्छ होइन। हामी परमेश्वरको सेवा चाहिँ हामीले बाध्यताले गर्ने हो भने खुसी भइँदैन, तर परमेश्वरको के अरे सेवा चाहिँ प्रेम साथ खुसीले गरेको छ भने सुन्दर हुन्छ, झन् सबै खुसी हुन्छ। अनि परमेश्वरको चाहिँ निन्दा हुन नपाओस्। यो अन्तिममा भनेको के त भन्दाखेरि यो माथि भनेका कुराहरूको आधारमा एउटा महिला तयार छैन र पनि बिहे गर्छ भने विध्वंस हुन्छ त्यो परिवारमा। रडाको छ, झ्यालबाट र ढोकाबाट धुवाहरू आउँछ, बाहिर छिमेकीले धुवा देख्छ, त्यो त्यति पनि भएन भने आगो पनि निक्लिन्छ। अनि त्यसपछि के हुन्छ, परमेश्वरको निन्दा हुन्छ। तिनीहरू क्रिस्चियन होइन, पुरा रेस्लिङ खेल्दैछ त हौ, श्रीमान श्रीमान के गरेर रेस्लिङ खेलेको त, टाउकोमा त थाल्दै आएछ त अनि त्यो बुढाको त कोही त पुरै प्रेम गर्छु भन्थ्यो अरे त, बिहे गरेपछि त पुरै के हो आलुमा त पुरा आलु भनेर निन्दा हुन्छ। कसको भन्दा क्रिस्चियनको। अनि क्रिस्चियनको निन्दा हो भने कसको हुन्छ, परमेश्वरको निन्दा हुन्छ। त्यही कारणले परिवार सम्हाल्न सक्नुपर्छ। मैले सम्हालेको छु भनेर मैले भनेको हो र होइन नि, परमेश्वरको वचनले भनिरहेको छ। मैले पनि कोसिस नै गर्ने हो, सबैले कोसिस गर्ने हो। बिहे गर्ने बेलामा कम्तीमा म असल कुराहरू सिक्दै असल कुराहरू गर्दै जान्छु भन्ने चाहिँ मेरो कमिटमेन्ट थियो, त्यति हो। यो कुरा त्यति राम्रो त सिकाएको थिएन। हुन्छ, अगाडि बढौँ, अब सक्नुतिर जानुपर्छ। यो चाहिँ तरुनी हो एकजना युवा जवान स्त्री है, जवान स्त्री। मलाई त्यस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ? यो बिहे गर्ने बेला भएको अथवा बिहे गरिसकेको जस्तो जस्तो लाग्यो मैले राखेको, चिन्दिनँ है। तपाईँहरू म चाहिँ कसरी राख्यो भने फेरि कुरा अर्कै हुन्छ होइन, किन मेरो राखेको भन्नुहुन्छ, मेरो चाहिँ किन नराखेको भन्नुहुन्छ, त्यो नचिनेको राखेको। तर नाकहरू आँखाहरू तपाईँ जस्तै मिल्छ। अनि यो चाहिँ वृद्ध स्त्रीहरूले तरुणहरूले सिकाउने विषयमा यो चाहिँ है, यहाँ के के लाउने कुरा बुढी मान्छेले तरुणलाई सिकाउँदैछ भनेर मैले राख्नु। अनि यो चाहिँ पढेको छ जवान मान्छेले सम्राट पढ्नु त के रहेछ?
जवान मानिसलाई आत्मसंयमी हुनलाई अर्ती देऊ।
ल धन्यवाद। आत्मसंयमी हुनलाई अर्ती दियो। थोरै पो रहेछ जवानलाई हो। जवानहरूको चाहिँ गुण प्रायः के हुन्छ भन्दाखेरि बल हुन्छ, आँट हुन्छ, राम्रो पनि हुन्छ होइन, खासै चाउरी परेको हुँदैन, त्यत्तिकै राम्रो हुन्छ, आँखा टिलिटिलिटिली हुन्छ उज्यालो। अब जवान हुन्छ, बलियो हुन्छ, आँखा पनि हेर्दा राम्रो, सबै राम्रो, केस पाल्दा पनि राम्रो, खुइलाउँदा पनि राम्रो, जुङ्गा पाल्दा पनि राम्रो, खुइलाउँदा पनि राम्रो होइन। यसो बस्दा रिसाउँदा पनि राम्रो, हाँस्दा पनि राम्रो। अनि युवा युवतीहरू चाहिँ त्यस्तो उमेरको हुन्छ। अब खाँचो के छ, मलाई त रिस उठ्यो अब हानिदिइहाल्छु, यति भन्नु पनि भ्याउँदैन, रिस उठाउने हात पनि गइसकेको हुन्छ होइन। साथीले बोलाउँछ, ए फल्ना मलाई त यस्तो गरेँ यहाँनिर आइज त भन्छ, टुटु जान्छ गएर पुरै परेबाट ठोकिसक्यो, दुईवटा दुई गएर यस्तो फ्लाइङ किक ठोकिसक्यो। त्यहाँ के भएको हो, कसो गल्ती हो, के सोच्नु छैन, जाँदा जाँदै पुरै फ्लाइङ किकले पुरै हानिसकेको हुन्छ। लास्टमा त आफ्नै साथीले गल्ती गरिदिन्छ। त्यसको लागि के चाहिन्छ? आत्मसंयम। अब केटीले मन परायो, आफूलाई मन पर्यो, भइगयो त नि, दुईजनालाई मन पराइहाल्यो, यो बिचमा को छ, कोही त छैन, भागिहाल्नु, जे परे पर्छ होइन, 2-4 हजार छ जाउँ, सकेपछि बाबालाई खबर गरौँ म यहाँ छु, पैसा पठाऊ होइन, अहिले सजिलो छ, सेवा गर, के के गर, तर पछि समस्या हुन्छ। त्यस्तो बेला पनि भाग्नुभन्दा अगाडि सोच्नु पर्ने रहेछ भन्ने कुरा यो चाहिनुपर्छ होइन। अनि परमेश्वरको विषयमा के छ? राम्रो राम्रो प्रवचन, उत्साह दिने, कहिलेकाहीँ त जोसिलो जोसिलो प्रवचनहरू हुन्छ, अनि म विश्वास गर्छु भनेर आफै भने हात उठाइहाल्नु, घुँडा टेकिहाल्नु, प्रार्थना गरिहाल्नु, बप्तिस्मा पनि भइदिएको। तर भोलिपल्ट ए मैले के गरेँ भन्ने पनि हुनसक्छ, राम्रो बुझेर गरेँ। बप्तिस्मा गर्नुभन्दा अगाडि आत्मसंयम चाहिन्छ। कतिजना बप्तिस्मा गरिसकेको मान्छेहरू पछि गएर सिक्दै जाँदा ला मैले केही नसिक्दै बप्तिस्मा गरेछु भनेर पछुतो गरेको पाइन्छ। मैले फेरि बप्तिस्मा लिनु मिल्छ कि मिल्दैन, अब चाहिँ बुझेर गर्ने हो भन्ने पाइन्छ नि होइन। त्यो भएर पहिलोचोटि बप्तिस्मा गर्दा पनि आत्मसंयम चाहिन्छ। झगडाहरूको विषयमा, विवाह गर्ने विषयमा, युवा युवती एकअर्कालाई मन पराउने, एकअर्काको सम्बन्धमा घाँसिने विषयमा पनि आत्मसंयम चाहिन्छ। होसियार हुनु होला, आफ्नो अभिभावकसँग त्यो कुराहरू सेयर गर्नुहोस्। मलाई त फलानामा मन पऱ्यो भन्दा केही पाप छैन, मन पऱ्यो भने भन्नुहोस्, त्यसमा तपाईँलाई सहायता हुन्छ नि त, घर परिवारबाट अगुवाहरूबाट सहायता हुन्छ होइन। अनि त्यसपछि तपाईँलाई डिमार्केसनहरू, तपाईँलाई चाहिँ कतिसम्म तपाईँ अगाडि जान सक्नुहुन्छ, बिहेभन्दा अगाडि कतिसम्म साथ र साथी बन्न सक्छ, मित्रता कतिसम्म बढाउन सक्नुहुन्छ, के के विषयमा भन्ने कुरा सिकाउँछ। त्यो गर्नुहोस्, तपाईँ सुरक्षित रहनुहुन्छ, तपाईँ पनि सुरक्षित, तपाईँको पार्टनर साथी पनि सुरक्षित हुन्छ। बिचमा केही सम्बन्ध टुट्यो भने दुइटैलाई हात हुँदैन होइन, हर्ट हुँदैन। त्यस कारणले यो कुरा त मैले राम्रैको लागि भनिरहेको छु है, विचार गर्नु होला युवा युवती सबैजना, जवानहरूलाई विशेष गरी भनेको छ, आत्मसंयम चाहिँ जरुरी रहेछ। त्यस कारणले कुनै पनि जागिर कुनै काम गर्नुभन्दा अगाडि पनि सोचेर आत्मसंयम साथ विचार गरेर सल्लाह गरेर अगाडि बढ्नुभयो भने सफल हुनुहुन्छ। अर्को हेर्नु त, एउटा जवान रहेछ, अर्ग्यानिक खालको, त्यो पनि कालो पनि मैले जतिकै छ जवान मान्छेलाई, यस्तो जवान मान्छे मलाई मनपर्छ। हेर्नु त कति जाँगर छ उसमा, कति बल छ, कति जोस छ, सिक्न सक्ने क्षमता कति हुन्छ। त्यसमा जवानहरूलाई मान्छेले प्रायः जसो आत्मसंयम नहुँदा अथवा यस्तै विषयमा चाहिँ अलिकति पत्याउँदैन, विश्वासिलो मान्दैन होइन। जवान छ, यसलाई के को आधारमा पत्याउनु, विश्वासिलो छ र यो अलिक पाएको भए पो पत्याउनु भने जस्तो मान्छेले भ्याउनु। एकछिनमा यसले त आत्मसंयम गुमाउँछ होला, जे पनि गर्न सक्छ। अहिले यस भन्छ भरे नभन्ला होइन, अहिले हुन्छ भन्दा भरे भयो भन्ला होइन भनेर पत्याउँदैन। त्यस कारणले युवाहरू चाहिँ आत्मसंयम हुनुपर्छ, विश्वासमा पक्का हुने कुराहरू अघि वृद्धलाई भने जस्तै जवानहरूलाई पनि हुँदै जाने कुराहरू त्यो भयो भने मान्छेले पत्याउँछ। अर्को पनि हेर्नु त, तालिम गर्दाखेरि हेर्नु त जिउ कस्तो बनेको छ होइन, यतातिर त्यो भित्तामा जस्तो छ नि त्यस्तै उसको पेटहरू भइसकेको छ, यता पनि भइसकेको छ।
होइन, त्यो ढुङ्गा बोकेको यो काम गरेको अर्को पनि हेर्नुहोस् त। यहाँ पनि आर्मी ट्रेनिङको बेलामा, त्यो ट्रेनिङको बेलामा पानीमा डुबाउँदै निकाल्दै गर्दैछ भर्खरकोलाई त्यो कोही होइन। ट्रेनिङहरू सजिलो हुँदैन, विशेष गरी धेरै जाडोको बेला यस्तो गर्दा कति हुन्छ, गाह्रो हुन्छ है। मलाई हाम्रो भतिजले भन्थ्यो ट्रेनिङ गर्दा यहाँ किर्तिपुरमा गरेको थियो सशस्त्र हुँदाखेरि, त्यो हिलोमा राति 12 बजीतिर राति चाहिँ पुरै हिलोमा हिलोको हालमा चोल दिँदो रहेछ कि, पुरै डुबाइदिँदो रहेछ एकदम जाडोमा त्यो हिलोमा डुब्ने। अनि कतिचोटि के के होइन त्यो अनुसार अनि त्यो तालिम हो। अहिले 9 बजीसम्म बिहान सुत्ने, 10 बजीसम्म सुत्ने, रातभरि फोन हेर्ने हामीलाई गाह्रो हुन्छ। तर मनबाट रेडी भयो भने चाहिँ अब त्यो सबै कुरो त्यागेर भए पनि उसले गर्छ होइन। त्यसको लागि पनि आत्मसंयम नै चाहिन्छ। अर्को हेर्नु, अब सकाउने क्रममा छु। तितसले सिकाउने क्रममा अब स्त्रीहरूले तरुणीहरूलाई तालिम दिनु भन्ने आदेश दिनुपर्छ है। यहाँ चाहिँ यो क्रेटको स्त्रीहरूलाई भनेको, क्रेटको स्त्रीहरूलाई चाहिँ फेरि तितसले सिकाउनु पर्ने, के सिकाउनु पर्ने भन्दा चाहिँ अरू तरुणीहरूलाई चाहिँ अथवा जवान युवतीहरूलाई चाहिँ सिकाउनु पर्नेछ। तितसले मात्र सिकाइरहने नभई उनीबाट सिके अनुसार चेलाहरूले पनि सिकाउन जानुपर्नेछ होइन त। फेरि तरुणीहरूलाई उनीहरूका परिपक्व र परिपक्व स्त्रीहरूबाट सिकायो भने निकै प्रभावकारी हुन्छ। अब आमाहरूले, आन्टीहरूले, माइतीहरूले सिकायो भने सानो नानीहरूलाई प्रभावकारी हुन्छ नि त। मेरो अनुभव यस्तो छ, तिमीहरू जस्तो जवान हुँदा म यस्तो थिएँ भनेर सिकायो भने प्रभावकारी हुन्छ। त्यसैले वृद्ध मानिसहरूले अथवा अङ्कल आन्टीहरूले, अङ्कलहरूले, मामाहरूले चाहिँ अब जवान भाइ बहिनी भाइहरूले सिकायो भने पनि प्रभावकारी हुन्छ, हुन्छ। अनि यसरी चाहिँ आज हाम्रो प्रवचन खण्ड चाहिँ म यहाँ राख्न चाहन्छु। विशेष गरी क्रेटमा भएको त्यो वृद्धहरूलाई अनि वृद्ध मानिसहरूलाई, वृद्ध स्त्रीहरूलाई, तरुणीहरूलाई अनि जवानहरूलाई के के सिकाउने, किन सिकाउने भन्ने कुरा चाहिँ तितसलाई आदेश दिएको पाउनु। त्यो कुरा चाहिँ आज हामीले तितस 2:1-6 सम्मको बिचमा चर्चा गरेका छौँ। यहाँलाई केही न केही सिक्नुभयो, केही न केही तपाईँलाई पनि आशिष मिल्यो भन्ने मलाई आशा छ। आगामी दिनहरूमा हाम्रो चर्चबाट, हाम्रो समुदायबाट, हाम्रो छरछिमेकबाट यही कुराको आशा गरौँ, कोसिस गरौँ भन्दै आजको वचन यही राख्न चाहन्छु। आउनुहोस्। परमेश्वर।